चाहिँ खतरा होला है। ल वाचिप्पा चाहिँ हाम्रो रेडी
अहिले यत्रो धेरै खानु भएन भने।
र त
हाम्रो झोडी दुख्यो भने त
अलिकति सानो रहेछ म। आमा, यो के हो?
हजुर त्यो
अनि चिबाउँदैछ।
भातसँग चाहिँ किन रक्सी हो? हेलो हेलो एभ्रिवान, सम्पूर्णलाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। सकेर आज पनि पुनः नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ भिडियो चाहिँ के छ भने आज अरू बेलाभन्दा अलिक फरक है, मेरो माइती घरमा म चाहिँ आएको छु होइन। आज दिउँसो आएको म चाहिँ, अनि टिका सिका लगाएको एउटा फुटेज बनाएर अहिले बेलुका फेरि मैले एउटा भिडियो चाहिँ स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो भाउजूले कुखुरा काट्नुहुने अरे होइन। अनि हाम्रो जिरे दाजु पनि आउनुभएको छ है। नमस्ते गर्नु न दाजु। यहाँ चाहिँ मेरो जिरे दाजु है, उहाँ चाहिँ कता जानुभएको तपाईँ? कता टिका लाउनु? टिका लगाइदिएन तपाईँलाई? हो, मेरोमा जानुहुने अरे उहाँ चाहिँ टिका लाउनु। अनि साथीहरू बेलुका चाहिँ अब कुखुरा काट्नुहुने अरे मेरो भाउजूले होइन। अनि कुखुरा काटेर अब खाएको भिडियो चाहिँ देखाउने छौँ। सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला भन्न चाहन्छु ल। कोही कपडा धुँदैछन्, कोही चारो पकाउँदैछन्। यता हाम्रो जिरे दाजु पर ऊ चारो पकाउनु हुँदैछ। जिरे दाजु चारो पकाउनु भएको? त्यो कपडा फेर्नु न हौ, मैले ल्याइदिएको कस्तो तपाईँ त्यो फोहोर लाउनु भएको। अँ लाज लाग्यो, कस्तो लजाउनु भएको त। अनि त्यो फोहोर छ है त्यो कपडा खोल्नु। ऊ हाम्रो दिदी कपडा धुनुहुँदैछ यहाँनिर। कपडा फेर्नु न दाजु, कपडा फेर्नु न, ए हेर्नु त, कपडा फेर्नु न हौ तपाईँ, त्यो फोहोर भएको छ त्यो कपडा ल। ल हाम्रो भाउजूले चाहिँ यहाँनिर कुखुरा बनाउनु हुने अरे होइन। कुखुरा यहाँ पक्रिनु हुँदैछ
भात ल्याउनु पर्यो, आएन भाले।
होइन। जिरे दाजु कहाँ जानुभयो?
कता गयो?
भाले चाहिँ यिनीहरू दुइटा।
एउटा चाहिँ एउटा होइन।
ए ल यहाँ चाहिँ होगाहरू पनि पाल्नु भएको छ है हाम्रो भाउजूले, दुई दुईवटा।
यो त घोडा पो त।
कहाँ घोडा अहिले छोरी चाहिँ टोक्छ छोरा, नगर्नु टोक्छ, चलाक चलाक गर्दैछ त।
पल्लो चाहिँ पक्रिनु पर्ने,
ए अघि नै बिच्क्यो कि के हो भाउजू?
बिच्काएको छैन हौ।
किन नि यो पर पर तर्केको? ज्यानको माया लाग्यो होला है। खेल खेल लु खेल, खेल्दैछ माथि। जिरे दाजु पनि जानुभएछ। हाम्रो नुलाम कति खुसी छ हौ। यता हेला कति छेउ नहोला है, आएर खुसी छ हो। ए टिका लाएर, रातो टिका लाएर कति खुसी।
त्यो हुँदै अनि भोलि बिहानतिर के
भोलि बिहानतिर के
छिपी गएको होला, साह्रो नसाह्रो होला यो भाले त हेर्दै।
उसिनेर खानुपर्छ।
साह्रै छिप्पिएको छैन भन्दा नि एक वर्ष पुगेको होला।
अम्म ल हाम्रो भिनाजुले तिते पनि काटिसक्नुभयो, पर बनाइसक्नु भएको छ।
हाफ पेन्ट चाहिँ तपाईँ बाबामै छोड्यो, पेन बोकेन होला अर्को, यही मात्रै बोकेको होला। हुन्छ, कालोमा यसो पुछिराख्नु नि, अहिले आएर जति हात सकेर लास्टमा
त्यो त सबै मनमा काट्ने कला आइसकेपछि।
ल हाम्रो तितौरो है, यो चाहिँ तिते रक्सीसँग खानुहुने अरे। वाचिप्पा चिरिप्पा, चिरिप्पा कि वाचिप्पा, वाचिप्पा भन्छन् बेसी।
वाचिप्पा खाने चिरिप्पा।
चामलसँग उसिनेर लेदो बनाएर त्यसरी ठिक हुन्छ।
हाल्छ होला यो मान्छेले चाहिँ।
दिदी र मेरो तिते खुवाइ चाहिँ मिल्ने रहेछ, यताको तिते खुवाइ नखाँदै रहेछ।
हामी त मसिनो चेक चेक
दिदी र हामी चाहिँ फुको यस्तो ठुलो पिसको खोजिन्छ, यहाँ चाहिँ मसिनो बनाएर नि दबदबे बनाएर के
अँ दपदपे त।
त्यस्तो त ठिक हुन्छ।
यो चाहिँ फुकै खानु,
त्यस्तो तिते चाहिँ म चाहिँ यहीँ आएर खाएको।
हाम्रो दिदीलाई त्यस्तो मन पराउँछ फेरि यता,
नपोल्नुहोस्।
त्यहीँ ल्याइदिनु नि, भइहाल्छ त।
त्यही भएर निकालिदिन्छ
अँ त्यही लगाइदिनु।
अलिक भोटे भोटे रहेछ बोदो बोट।
छोरी तिमी के गर्दैछौ छाना?
मैले भचुरमा लगेर
अलिक मसिनो पिस बनाउनु न भेना।
दिदी फेरि मसिनो मसिनो पिस अहिले फेरि कराउनुहुन्छ, अस्ति पर भुट्नु कता गर्नुहुँदैछ?
दुईवटा बेचेँ,
कलिलो चाहिँ
भचुरमा दुईवटा बेचेँ, अनि एउटा त्यहाँ मैले छोडेको, एउटा उता पठाइदिएको।
कुखुरा तपाईँलाई पो फाप्ने रहेछ कुखुराले त उसो भए।
होइन, यो खुकुरी त
ए तिनवटा जम्मा बनाउनु भएको
हे कुखुरा पो भन्दैछु म चाहिँ।
आमाको जस्तो सुँगुर दिइहालेको कुर्सेलाई अनि
तिनवटा दुधले
के गर्नु भयो?
टायरको
चाहिएको
सबै काटेको नि
हुन्छ हुन्छ हुन्छ।
काट्नु न सबै नै।
टायर मलाउने र टायरको त्यसरी लगेर जानुपर्ने।
टायर काट्नु भएको भनेको कि के चाहिँ
टायरको डुङ्लेको के काटेर।
तिनवटा ल्याएको भने
कति भन्छ बाबा उहाँ
भन्छ नि 600 700 भन्छ नि।
एउटालाई?
वा चिप्पा पाक्दैछ है साथीहरू यहाँनिर।
त्यो चाहिँ के गरेको त्यो पखाल्ने त्यो बोरा
मलाई त पखाल्नु लिएर राख्नु भएको
टाढोमा पाउनु लगाइदिनु पर्यो नि त, बुढा चाहिँ काटेको पखाइ पखाइ मैले अब आलु मात्रै भएर चाहिँ बाँकी
चारोको
ए एकछिन पकाउनु ल होइन।
म लान्छु।
बत्ती छ
लाइट रहेछ, लाइट पल्लोपट्टि साइडमा।
लाइन छ बाबा, देखिन्छ कहीँ थाहा छैन, कन्टिन्यू खोर्सानी दिएको
अहिले त मावलामा थुप्रो फलेको रहेछ नि त।
अब टङ्गे टङ्गे
अनि माघीलेको पाकेको जति बिक्री दिनुभयो।
के
बट्टामा लाएर तेलमा के
मम्मी बाजेको फोन खोइ।
यो बाजेको पनि बाजेले होला नि, मलाई थाहा छैन।
तपाईँ के पखाला पिस्नु नि कान्छी?
पिरो चाहिँ खतरा होला है यहाँ। केटाकेटी चाहिँ रुने भयो। ठुलो मान्छे चाहिँ होइन।
पिटेमा हो यो, पिटे हो नि त। साया पनि हुन्छ होला, गुन्नु लम्बु पाखाले
हजुर
म दुधु र माम खाने।
दुधु र माम चिची माम नखाने गाई नगोट लबर लबर ओठ छोरी पनि।
यो काको बाउलो होला।
ल वाचिप्पा चाहिँ हाम्रो रेडी पनि भइसक्यो यहाँनिर। अब हामी यहाँ रक्सीसँग खाने।
नानीहरू पनि बोलाउनु नखाने कि नखाने?
छोराछोरीहरू, ए छोराछोरीहरू उठेको उठेकै गर्नुपर्छ।
आउँछ नि यहाँ, यहाँ ठुलो बाबाको छेउमा आऊ त बाबा, आऊ आऊ छोरी आऊ आऊ
आऊ न सानो, यो त अनौठो मान्दे होला बिचरा, कतिमा देखिन्छ ठुलो बाबा र ठुलो मामुको अनुहार पनि।
त्यही अस्ति
ठुलो बाबा त देखेको त छैन होला। ए साँच्चै त नि
10 जना 10 जना।
कस्तो बस्दै दिनु छैन त, के गर्नु?
म त आउनु आऊ माथि यता बस्छ।
तिते नखानु हुने भन्छ।
चम्ची
म त नखाने।
चम्ची झिक्दै खान्छ हौ भाउजू, छोडिदिनु न।
ल नखाउ नखाउ अहिले खाउ मामसँग खाउ त्यसो भने
मामुले तिते खाने कि नखाने भाइ?
ठुलो बाबाको छोरा, ठुलो बाबाको छोरा अलिकति
यो धेर भयो नि।
निका
ए भन्छ त्यो देमाको
होस् होस् खाओस् न।
हुन्छ खान्छ
नखाने
अहिले त्यत्रो धेर खानु भएन भने
यो
हुन्छ म निकाल्छु।
जिरो दाजु चाहिँ किन तिते नखानु हुने? रक्सी मात्रै
खानु अहिले कान्छी पनि खाउनु, नलम्बु पनि नखाने अरे।
ल
राइस, ए राइस अरे, याङ याङ छ राइस। ओइ साहेब आऊ नामु
नखाने अरे, खाँदैन हाम्रो साहेब त वाचिप्पा त।
हुन्छ।
लु यता माइली
ल ल तपाईँ खानु भएन,
बहिनीलाई
खामै ल आऊ कान्छी लु।
हामी दुईजना खान्छौँ यहाँ एकछिन भाउजूसँग। जिरे दाजु खानु तिते अलिकति थोरै।
ल है त, को को कहाँ कहाँ हुनुहुन्छ?
भाउको
हामी चाहिँ यतातिर यसो कुना कानी गन्तव्य ठाउँमा यसरी हामी चाहिँ खाइरहेको छौँ है।
यो माइलीको र मेरो
म थोरै मात्रै खान्छु, मलाई त लोकलै दिनु नि हौ, खान्न हौ त।
तिते हो नि वाचिपा।
दिदीले खानु हुने कि घरको खानु
अब तपाईँहरू पनि यस्तै खाइराख्नु भएको छ कि कसो के हो है?
बजाइदिनु न, बजाइदिनु ल।
हामी त यसरी खाइरहेको छौँ, तपाईँहरू कस्तो के हुनुहुन्छ, कतातिर हुनुहुन्छ?
घरको मालिक छ त कोदो चाहिँ
दिदीले खानु हुने?
के भन्नुहुँदैछ जिरे दाजु?
हेलो भन्दैछ नि ऊ भाइहरूले हेर्ने अरे।
ए
म मोबाइल भन्दैछु।
हेलो मारेको होला।
ल
खानु नि,
छैन ब्याट्री।
हेर्नु नि तपाईँ, मेरो छैन नै ब्याट्री मेरो पनि।
ब्याट्री छैन काकाको
छैन
भाइहरूले एकछिन नानीहरूले हेर्दैछ, पक्नु न,
काकाको भाइहरूले हेर्दैछ, भाइहरूले हेर्ने भनेको उसको पनि आरिस लागिहाल्यो दिदीको पनि।
हेर्नुहुन्छ
एउटा हाम्रोमा यस्तो थियो, ल्याएर दिएको पनि हुने थियो, ल्याइदिएको पनि हुन्थ्यो नि त है।
काकाको? अन्त हेर्दा हेर्नुहुन्छ त,
नोकिया थियो नि, चलाएर हेर्थ्यो।
अरूको चाहिँ होइन अरे फेरि काकाको मात्रै।
चलाउनु त जान्दैन के ऊ त म त्यहाँ उ गरिदिन्छु र निकालिदिन्छु र हेर्छ नि, त्यो चलाउनु जान्दैन अनि।
ए माग्नु होला जिरे दाजु, तितेसँग खानुभएको भए हुन्थ्यो।
नखाने अरे।
भिनाजु तपाईँले बनाउनु भएको कस्तो छ?
दामी, Very tasty.
मिठो।
खानु ल तपाईँ पनि।
कहाँ गयो टाइममा यहाँ बसेर खायो कता उठेर हिँड्यो।
ए फोन भनेको हिँडी गयो दिदी जानु
होस् सिधैको भएको छ अलिक सामान छ त
र त अनि हेर्दै कस्तो छिपिएको। म चाहिँ लोकलै खाने हो कि बरु बजारी भन्दा।
मैले लगाइदिन्छु है माइली।
थोरै है भाउजू, थोरै मात्रै, त्यो धेरै हुन्छ।
डु खानै पऱ्यो मैले।
मड्डी
भयो पानी।
टाउको दुख्छ हौ धेरै खानु पनि।
फोनबाट सबै गयो त तिनटै।
एउटा फोनमा तिनजना
ला मेरो छोरी पनि गयो त।
अहिले त्यसलाई चाहिँ दिएन भने फेरि दार्जिलिङ छ भने हो नि त, के ठाउँछ होला नि त, के ठाउँदैन
देखाउँछ होला नि।
गर्छ गर्नु त। हामीले कुटिङ करायौँ भने पुरै रात आउँछ परा पराई।
माथि पो हो टिचर।
के हो
मेरो ल मेरो पनि पालो आयो, म पनि
अहिले दिँदैन भने
लाइन।
वाचिपा खानु पर्यो। म चाहिँ लोकल थर्का
ऊ माथि मेरो पनि त चार्ज भएको छैन अहिले, हेर्नु खोजेको होला। मेरोमा केही छैन।
तपाईँहरू पनि यस्तो वाचिपा खानु भएको छैन भने सिक्नुहोस् है यता हेरेर।
बाउको भ्लग हेर्नु नि त्यहाँ फोनमा। बाउ आमामामा अस्ति
बनाउनु हुँदैछ, फेरि भाइरल हुनुहुन्छ है।
टिकाको अघिल्लो दिन अन्तारेको छोराको तास्मीको दिन हेर्नु नि त्यहाँ बाउको टिकाको दिनको है।
के छ
हेर्नुहोस् है हजुरहरू, मेरो यो सानो गोरु मात्रै हो, ठुलो गोरु त देखाउनै बाँकी छ हजुरहरू। बाउ हुन्छ क्यामेरा चाहिँ उता फर्केर सानो गोरु नै देखेको छैन बाउ भन्छ फेरि यसो।
गोरु देखाउनु है।
गोठा लगाएको होला हो।
म चाहिँ गोठाला गर्दै थिएँ, बाबुहरू चाहिँ हाम्रो आउँदै थियो, म अगाडि आएको नि त।
म अरे
दिदीले सबैभन्दा अगाडि आएको अनि दिदीले फेरि गीता फुपूहरू
खरो जिरे दाजु नखाला इचिक इचिक हेर्दै सबैलाई।
कस्तो टोलीहरू अस्ति अचारमा मैले हेरेर तातेको नि।
तेरो चोखाले हाम्रो भुँडी दुख्यो भने भोलि फेरि सबैले खोज्नुपर्छ फेरि तपाईँ सबैले खोज्नु पऱ्यो नि। त्यो हाम्रो भुँडी दुख्यो भने सबै तरिकाले दिने हो। अब धार्मिक पनि हो। अब खानु नखाने
यता हाम्रो भाउजू तरकारी पकाउनु हुँदैछ, छिटो खालको मान्छे हुनुहुन्छ, कला पीडित हो।
आमा आमा
हजुर
लु ल्याऊ हेर कति चार्ज भयो दाजुको फोनमा। सय भयो।
म पछाडि हेर है, फुटाउला फेरि। कत्रो कत्रो पिस हो भेनाको त आमामा, एउटै तिन गाँस हुने रहेछ है मासुको पिस। एउटालाई हड्डी हड्डी पऱ्यो भने, एउटालाई मासु मासु पऱ्यो भने, अनि भेना चाहिँ एउटालाई तिन।
यो फेरि आफ्नो आफ्नो ठाउँ छन् भन्छ कि थाहा हुन्न, गाह्रो हुन्छ। यसले त दिनु हुँदैन कि बिगार दिन्छ।
बिस्तारै जाँदा पनि होइन,
अब कहाँ के भयो
त्यो त सबै
कता चलाइ पठाउँछ
यो गोटीको अहिले तरकारी खानुपर्छ।
हो
चोखै त तिते त अझै पुग्यो त हो अनि।
कहाँ
खानु हुने भएछ।
पुग्यो म त अझै त्यो तिते रहेछ फेरि।
आमा त मिल्दैन, हाम्रो अर्को छ चादर होला।
ल सुप लाउनु भयो है हाम्रो भाउजूले चाहिँ यहाँनिर
नै त्यही त चादर तपाईँले त्यहाँ
यो प्लास्टिक हो, यो हाम्रो चाहिँ
तरकारीमा।
यो
अलिक सुप लाउने अनि उमेलेर अलिक पाक्छ मासु,
चार
ए ल ल,
अनि घट्छ सुप पनि।
आयो त कस्तो दिनमा 3-4 दिन भइसक्यो
हाम्रो त त्यो त माउ त सुधै छ नि, यहाँ त खोरमै
लो यति भयो भने
हो क्या त्यो यसो चारो दिँदै चलाउँदै गऱ्यो भनेदेखि
कराउँदै गर्नुपर्छ।
त्यति नै सुप थोर भएन?
त्यो भयो भने आउँछ कि त।
किन छोड्नुहुन्छ हौ?
अन्त खोरमा पस्ने बित्तिकै यसो उसको जिउमा यसो लट्ठिएर
अलिक लाउनु त
लोकलको त नि सुप नै खानु भर पुरा।
यसो जिउ यसो
झर्लङलङ हुन्छ नि त फेरि, झर्लङलङ हुन्छ नि त फेरि,
हजुर
बच्चै हुँदा पनि नहुँदा
होइन भनेदेखि त
झर्लङलङ नै खानु त लोकलको त।
फेरि झर्लङलङ
कति छिपेको फेरि यो के छिपेको त खानुपर्छ सुप।
झर्लङलङ त ठिक हुँदैन हौ।
पस्ने बित्तिकै हाम्रो त धार यस्तो छापिँदैछ नि, कहिले बस्छ लडिरहन्छ, बच्चै हुँदा पनि नहुँदा पनि त्यस्तै बानी।
लु अब
ल हाम्रो तरकारी पनि उम्ल्यो है साथीहरू। यहाँ चाहिँ तिते लाउनु भएन?
भातसँग के रक्सी एकछिनमा खानु पर्यो, भात खाइसकेर।
ए भातसँग रक्सी पो माग्नु भएको अघिदेखि। म चाहिँ के भन्दैछन् भन्छु नि।
न रक्सी माग्नु छैन, पानी खानु भातसँग चाहिँ अहिले रक्सीसँग रक्सी भात खाइसकेर खानु है।
हाम्रो नानीहरू सबैजना खाना खाँदैछ है। ल यहाँनिर नुलाम्बुङ चाहिँ आज बुबुसँग खाँदैछ,
पानी खानु भातसँग रक्सी अहिले भात खाइसकेर खानु सुत्ने बेला ल, सुनेको?
गाईको बुबुसँग। यी छानो मासु नखाने चिची?
रक्सी रक्सी फुपूले ल्याएको यो।
छोरी खानु छोरी?
मामा यो के हो?
हजुर। त्यो के हो? एप्पल होला।
आलु आलु
मन पर्यो?
यो आप
ल
आम अनि यो चाहिँ
ल खाऊ छानो छिटो।
टाइमरले किन घोराङ बस्नु भएको? त्यो घोराङ बसेर खानु हुँदैन।
मैले पनि भेटिनँ। हाम्रो अलिकति सानो रहेछ हौ।
बढेन ए अब बढेपछि ठिक्क हुन्छ तिनीहरूलाई। अहिलेसम्म सासानै छ हौ। अलिक अल्गो भएछ हौ यो टेबल यिनीहरूलाई।
यसरी पानी दाल पकाएको छैन।
आमामा मासुको पिसै छ र।
हजुर
कहाँ छ दाल खोइ? त्यो त तिते खाने दाल नपकाएको भन्दैछ अहिले।
सुँगुरको मासु छ त, सुँगुरको मासु त्यहाँ
अनि त्यो झारेको छैन नि त, झारेको छैन, पर घरमा पुऱ्याएर राखेको छु।
त्यतिकै खानुहुन्छ होला नि त।
घरमा पुऱ्याएपछि नै सुप खानु नि।
नमक मासु मिठो छ,
नाटक नगर्नु फेरि।
छ।
सुप
साह्रो छ है मासु आजको तिमीहरूलाई। कस्तो छ छोरा मासु?
मिठो छ।
मिठो छ? भोलि त बिहानै घर जानुपर्छ नि फेरि, थाहा छ कि नै?
रक्सी त पानीसँग भात छ अहिले, भात खाइसकेपछि दिन्छु भन्दैछु।
दिउँसोतिर जाँदा हुन्छ त नि मामु।
नखाने भनेको होला नि, खानु।
अझ खान्छ।
मेरोमा जाने भन्नुहुँदैछ, म त रक्सी दिन्न त त्यस्तरी धेरै। अनि
उहीँ गएर माइलीसँगै बस्नु है, अनि चार खानु नपाएर रक्सी खानु नपाएर फर्केर आउँछ।
नबस्ने अरे।
के भयो?
लाज लाग्यो जिरे दाजुलाई हेर्नु हो। ल ल लु नखिच्दिने, लाज लाग्यो भने के भने त्यो।
मर्छ भन्छ नि।
ल तपाईँलाई कलेजो लगाइदिनु भएको छ अरे ऊ फुपूले, तपाईँको दाँतले हुँदैन अरे। कलेजो हो त खानुले।
आफ्नै बाम पुग्दिनै रहेछ। के वर्ष ठुलो भयो।
अनि म
मलाई त उठेर खान्छु। बुढोमा घोराङ कसरी पो खाँदो रहेछ।
अलिक सानो सानो घाँस लाउने जिरे अड्केर भए।
के चाहिँ पानी
रक्सी माग्दैछ
भातसँग चाहिँ किन रक्सी हौ? अहिले एकछिनमा खानु के, एकछिनमा सुत्ने बेला पानी खानु, पानी अर्क्यो, पानी खानु, पानी।
ए नानु खाएको छैन, बहिनीलाई दिनु, त्यही खानु मान्छे खाएको छैन अरे दादाले। ल
भात पनि नटोकी निल्नुहुन्छ कि के हो दाजु त? हो लाउनु बित्तिकै अनि निल्नु हुँदैछ त। तातो भयो मासु, खाइदिनु कप्पै, देखाइदिनु त लु कतिको हुनुहुँदो रहेछ।
कति खाने? यति यति सायबुङ माम टाइमन
धुवा भयो।
खायो भने सिमरा म देखिरहेको छ नि, सधैँ नै म भेट भइहाल्छ, देखिराखेको होला।
तिमी त देखेकै छैन नि, मान्छेले चिनेकै छैन,
मलाई चिनेको छैन।
चिनेकै छैन है साँच्चै नै।
चिनेकै छैन।
कहिले काहीँ भेट हुन्छ को हो नि।
कहिले कहाँ भेटाउनु।
खाने
चाहिँ यो
अनि भेट्नु त नि हुनु पर्यो नि त दिनै पछि हामी नजिक भएको।
पक्रिने रहेछ कि के हो, हो कि हो कि
भाउजू पनि खानु अब।
अँ खान्छु नि हप्तिन पनि
जस्तो लाग्यो।
ल
पक्लिँदैन।
ल बजाइदिउँ भेना लु।
ल है त,
निन्द्रा आउँदैछ मलाई त झपझप।
मजाको छ मैले टेस्टी।
मजाको है, तपाईँले बनाउनु भएको अब मजाकै भन्नु हुँदैछ होला नि, नमिठो भए पनि।
कत्रो दिएको कान्छी तरकारी
हजुर
अब यो पनिको समातेर मात्रै
खाइदियो अब
तरकारी कत्रो दिएको हो,
मिठो भएन
धेरै भयो,
रातका कुइमेलो चाहिँ अब गरौँ।
कि मिठो भएन?
मिठो छ धेरै हो। निन्द्रा आइसक्यो म त, आँखा चिम्लिसक्यो।
साह्रै टेस्टी छ।
खोर्सानी त खतरा खानुभयो आमै, याङ्नी बास्नै आयो
हात्तिन्छ होला मान्छे है।
यहाँको हो यो
खोर्सानी टोक्दा है। यहाँको हो भाउजू खोर्सानी?
होइन के को भोट
नमिठो भए पनि मिठो।
उब्लाएको होला।
अरू अन्यको को खानुहुन्छ, खाँदै गर्नुभएकोहरू पनि अब अलिकति हामीलाई हेरेर पनि उहाँको पनि यसो खाना रुच्छ कि त,
बाबु चाहिँ खाइदिनुहुन्छ। आफैले भिडियो
खाना रुच्छ
खाऊ खाऊ कान्छी पनि सबै पुग्छ हामीलाई।
हौ।
सर्दी जाने भएर मैले
अँ सर्दी चाहिँ जाने भयो है,
चिसोमा
दिदीले भने जस्तो मलाई नि निन्द्रा लाग्छ।
झुप झुप मलाई निन्द्रा आउँछ अब साँच्चै भन्दा।
थाकेर होला। आज म चाहिँ थाकेको छुइनँ।
खै मलाई आज राति निन्द्रै लागेन 2 बजीसम्म।
दाजु सुप
सुप मात्रै नलाउनु नलाउनु भयो।
खानुहोस् न दिदी, सुप ल्याइदिनु। खाउँ कि नखाउनु हुँदैछ दिदी?
अँ ए पानी तपाईँलाई त्यो उमा छ त पानी।
इडलीमा
पानी यहाँ छ भाउ,
ल मेरो पनि अब खाना आयो है साथीहरू, म पनि खान पर्यो।
अनि मिसाएर तातो पर्छ पानी दिएर।
मासु हेर्नुहोस् यहाँनिर लोकल कुखुराको मासु।
चुली चुली छ पाथी भरै।
म चाहिँ खतरा खान्छु मासु लभर है साथीहरू, फेरि मासु लभर भन्नुहुन्छ जहिले पनि मलाई चाहिँ। ल हाम्रो भाउजू पनि अब खानु हुँदैछ यहाँनिर।
म खाँदिनँ खासै,
खासै धेरै खानुहुन्न
एक दुई पिस खानुहुन्छ।
म खासै खाँदिनँ पनि। हप्तामा एकचोटि दुईचोटिसम्म चाहिँ खाइन्छ, त्यति हो।
भिनाजुलाई माम
मलाई पुग्यो,
ए
खानु है,
ल्याउनु त थप्नु पो ल्याइँदैन मैले त नि।
माग्नुहोस् है,
मलाई नलाउने भने पुग्छ।
पुग्छ होला मलाई थाहा छ। लजाउनु नि त माग्दै खानु होला,
माग्दै खानुहोस् है भिनाजु। फेरि शर्माले राति नै भुँडी फेरि मुसा कुट्ला नि। कुइ कुइ
बिहानै भोक लाग्यो भने।
पानी
उठेर खाने होइन।
अब तिनीहरू त उभिएर खानुपर्छ त, अन्त
हामीले त अरू हुन्छ।
उभिएर खानुपर्छ, तिनीहरू भेट्दैन नि।
भिनाजुलाई ठिक हुन्छ। साइनालाई चाहिँ के हुने रहेछ अब साइनालाई फेरि माइला चाहिँ त हाम्रै लेभलमा हो।
कान्छा ज्वाइँलाई पनि ठिकै ठिकै हुन्छ।
देखेको छैन कान्छा ज्वाइँको अनुहार कस्तो छ, दसैँमा पनि हेर्न पाइएन।
अब पछि जानु
आलु पिरा त हौ, हरिना त हौ के
यसपालि पनि आऊ भनेर उ गरेको आउँदैन नि त।
हेर्नु माथि हो।
उहीसँग चिनजान पनि छैन, भेटघाट पनि छैन।
आज नानीहरूको बाउ पनि मराउने, आज जुठो पुऱ्याउन कान्छे दाजुभाइ हो नि त।
को हो, को अरे, को अरे?
नानीहरू
काइलीसँग बोल्नु उसको
काइलीसँग बोल्नु
दसैँमा
मर भनेर सुते सुते भएर रक्सी
पैसा छैन अरे, हाम्रो पो पैसा लगाइदिनु अरे भने
कसलाई
जग्गा सिलेको।
नानुलाई काहीँ त्यसो भने फोन एसएमएस गरिरहेको थियो यति बेलामा।
फोनमा चाहिँ भन्नु सक्दैन रहेछ नि, खालि एसएमएस।
कसले त्यो